1000 रुपियाँ नपुग्ने भए भाइ यो महिनाबाट 1500 रुपियाँ फेरि दिने हो।
ल।
के हो, खाना पाक्यो?
अँ, पाक्यो।
के के पाक्यो?
के पाक्नु, दाल भात तरकारी।
अरे तिमीले सधैँ त्यो दाल भात तरकारी त्यही मात्रै आउँछ क्या हो? खालि दाल र भात मात्रै, बिहान दाल बेलुका दाल, बेलुका भात बेलुका भात, के हो दिउँसो पनि भात, त्यो दाल पनि कति पातले पातलो, कहिलेकाहीँ मासु ल्याएर बनाउने गरेर क्या यस्तो पनि खाना खाइन्छ? के खाना बनाएको यार? तिमीहरूलाई खाना बनाउन आउँदैन? खाँदा यो भात खाँदा खाँदा पुरा भातै भइसक्यो यार, यस्तो पनि खाना हुन्छ? हैट।
कति कराउनु भए के, कति कराउनु भए? मासु ल्याउनु पनि पैसा हुनु परेन? खालि मासु मासु, रात दिनै मासु मासु।
अनि त्यो अस्ति 1000 रुपियाँ दिए के हो त्यो? अनि मासु किन्ने दिए त हो त, अनि मासु किन्नु पर्दैन? त्यत्रो हजारको रुपियाँ अस्ति एक महिना अगाडि दिएको।
कति कराउनु भए? मासु ल्याउनु पनि पैसा हुनु परेन? खालि मासु मासु, रात दिनै मासु मासु।
अनि त्यो अस्ति 1000 रुपियाँ दिए के गरेको त? अनि एक महिना अगाडि 1000 रुपियाँ दिए होइन मासु किन्ने भनेर? कहिलेकाहीँ मासु पनि बनाउने गरेर के? खालि त्यत्रो 1000 रुपियाँ एक महिना अगाडि दिएको, अहिले कहाँ फाल्यो कहाँ फाल्यो। मासु खानलाई मन लाग्दैन हामीलाई? अरे हामी सेयर हो क्या सेयर, एक महिनाको एकचोटि मासु त खानु पऱ्यो नि यार।
त्यही 1000 रुपियाँले के पुग्छ? खालि पैसा दियो पैसा दियो गरे नुन तेल दाल तरकारी किनेर ल्याउनु परेन? अहिले कति महँगो छ हरेक कुरा। खालि खालि मासु मासु। जाने एक महिना अगाडि 1000 रुपियाँ दिए, खालि मासु दिए मासु दिए भने।
पुगिहाल्छ नि, किन पुग्दैन? 1000 रुपियाँ नपुग्ने भए भाइ यो महिनाबाट 1500 रुपियाँ फेरि दिने हो।
जहिले नि मिठो भएन भन्ने, जहिले नि मिठो भएन भन्ने। मैले पकाएको खाना मिठो नहुने भए आफै पकाउने आफै खाने। अबदेखि म खानै पकाउँदैन म।
ए, मिठो नभएपछि त भन्नु पऱ्यो नि मिठो छैन भनेर, भन्नु पनि नपाउनु।